आज चाहिँ मलाई एकदम खुसी छ, किन भन्दाखेरि म आज हाम्रो हर्क साम्पाङ सरको कार्यक्रम।
भन्नुहोस् त, श्रम संस्कृति भनेको चाहिँ के हो, खासमा के बुझ्नु भएको छ यहाँले?
सर्वप्रथम त श्रम
नै परेको
हामी जस्ता युवालाई चाहिँ रात हरियो पासपोर्ट लिएर अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लगाउने तिनीहरू।
लाइन त्यो त
मनदेखि देखे अब रुचाएर आँखादेखि देखेका हर्क साम्पाङ सरसँग जोडिन पाउँदा धेरै खुसी छु।
यसै
त्यही नै यसको विकल्प भनेको एक मात्र भनेको अहिले जुन स्थापित भएको श्रम संस्कृति पार्टी यसै यही मात्र हो, एउटा मात्र मैले देखेँ।
दर्शक महानुभावहरू, यति बेला भने चितवनको यो कार्यक्रम संस्कृति पार्टीको कार्यक्रम यति बेला सकिसकेको छ र यति बेला गफगाफ गर्ने, फोटो खिच्ने क्रममा हुनुहुन्छ। यहाँनिर भेटघाटको क्रम चलिरहेको छ र समग्र रूपमा भन्नुपर्दाखेरि आजको चितवनको कार्यक्रम कस्तो रह्यो, नवप्रवेशीहरू पनि थुप्रै लहर देखिराख्नु भएको छ।
मेरो नाम चाहिँ रिता पोखरेल हो, म रनपा 2 आदर्श टोलमा बस्छु।
हजुर,
अनि
आज तपाईँको निधारमा रातो रङ देखिरहेको छ होइन, अबिर लगाइराख्नु भएको छ, के को लागि होला, किन होला?
हजुर, मलाई आज चाहिँ मलाई एकदम खुसी छ, किन भन्दाखेरि म आज हाम्रो हर्क साम्पाङ सरको कार्यक्रममा आउँदाखेरि चाहिँ जुन माटोको अभियान एउटा लिएर आउनु भएको रहेछ चितवन जिल्लामा, मलाई होइन धेरै खुसी लाग्यो। किन भन्दाखेरि हाम्रो रनपा 2 टाढीमा चाहिँ यस्तो पर्चा थिएन कि उहाँ आउँदै हुनुहुन्छ भनेर, तर उहाँ त्यति टाढा भएर पनि आइदिनु भयो। त्यसमा धेरै धेरै हामी चितवनवासी टाढीवासीले नै रत्नगर 2बाटै म रिता पोखरेलको तर्फबाट उहाँ सरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र धन्यवाद। आज यो कार्यक्रममा आउँदा ज्यादै खुसी र हर्ष, एकदम म एकदमै खुसी छु सर आएर, किन भन्दा उहाँदेखिबाट आइदिएर आज हाम्रो लागि हामीले केही गर्नुपर्छ, माटोबाट केही उब्जाएर खानुपर्छ भन्ने अभियानमा आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
हर्क साम्पाङलाई तपाईँले कसरी चिन्नु भएको थियो?
मैले त अब फेसबुक र युट्युबबाट मात्रै हो, मैले उहाँलाई चिनेकै छैन। उहाँ आउनुहुन्छ र हाम्रो चितवनमा आउँदै हुनुहुन्छ भन्दाखेरि उहाँ टाढा जति उहाँ टाढा धरानदेखिबाट आउनुभयो भनेपछि हामी पनि त भेट्नुपर्छ, उहाँ सरले केही यत्रो गर्नुभएको छ भने उहाँको लागि पनि हामी आउनुपर्छ, भेट्नुपर्छ भनेर मात्रै हो।
आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो औपचारिक रूपमा होइन, सदस्यता बनिसक्नुभयो, सदस्य हुँदैन श्रमदाता हुन्छ।
हजुर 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 हजुर
आज ठुलो ढुङ्गा बोक्ने आँट गर्दै हुनुहुन्छ।
हजुर हजुर। उहाँले त हाम्रो लागि केही गर्न सक्नुभयो भने जुन ठाउँमा पानी आएको थिएन भनेपछि पानी ल्याउनु भयो, उहाँले धेरै काम गर्नुभयो, उहाँको लागि हामी पनि केही गर्न सक्छौँ कि भन्ने हामी पनि उहाँको अहिले जुन यो कार्यक्रम हुँदैछ त्यसमा सहभागी भएको।
तपाईँहरूलाई योभन्दा पहिले नै अपडेट दिएको थिएँ र फेसबुक पेज ओमरिबुङ प्लसबाट पनि तपाईँलाई मैले प्रत्यक्ष प्रसारण गरेको थिएँ। र यति बेला भने अन्तिममा अब यति बेला यो टोली श्रम संस्कृति पार्टीका सर्वोच्च अध्यक्ष हर्कराज राई हर्क साम्पाङको टोली भने चाहिँ काठमाडौँ प्रस्थान गर्दैछ।
म सर्वप्रथम त म भरतपुरवासी, वडा नम्बर 16 शिवाघाट पूर्ति चोकै भनौँ, त्यहाँबाट मेरो बसाइ चाहिँ कमलनगर भरतपुर 3 मा। सर्वप्रथम त हामीले मनदेखि रुचाएका, मनदेखि देखे अब रुचाएर आँखादेखि देखेका हर्क साम्पाङ सरसँग जोडिन पाउँदा धेरै खुसी छु, धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ। श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभयो आजबाट, औपचारिक रूपमा सदस्यता लिनुभयो भनौँ न, औपचारिक रूपमा श्रमदाता बन्नुभयो।
हजुर हजुर बने।
भन्नुहोस् त, श्रम संस्कृति भनेको चाहिँ के हो, खासमा के बुझ्नु भएको छ यहाँले?
सर्वप्रथम त श्रम भन्दा बित्तिकै हजुरले के बुझ्न पर्यो भने सम्पूर्ण नेपाली भाषा के अरे दाजुभाइले बुवा आमाले के बुझ्नु पर्यो भन्नुहुन्छ भने श्रम भन्नाले जीवन र एउटा शक्ति, जीवन र एउटा शक्ति हो। कुनै पनि श्रममा श्रमिकलाई सम्मान, श्रमलाई सम्मान गर्यो भने सम्पूर्ण कार्यहरू गर्न सजिलो पर्छ।
उहाँहरू काठमाडौँ जाँदै हुनुहुन्छ। अब यहाँ चाहिँ के कस्तो भयो आज कार्यक्रम होइन भनेर यहाँका स्थानीय वासीहरूसँग र नवप्रवेशीहरूसँग कुराकानी पनि गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन हुनको लागि अनुरोध गर्न चाहन्छु र जति पनि हुनुहुन्छ यो पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला भन्दै आजको नवप्रवेशी र यहाँका स्थानीयहरूसँग केही छोटो वार्तालाप गर्नेछु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु। टाढीदेखि दौडेर आउनुभयो, एक्लै आउनुभयो कि कतिजना आउनु?
हजुर हजुर हजुर, एक्लै एक्लै एक्लै।
अरू साथीहरूलाई किन भन्नु भएन?
मैले साथीहरूलाई भनेको, तर उहाँहरूलाई जानकारी गराउँदा गराउँदै पनि अब उहाँहरूलाई त्यो ज्ञान भएन भन्नु पर्यो।
पार्टी पार्टी भइरहेको बेला फेरि अर्को पनि पार्टी आयो, भन्ने लाग्दैन तपाईँलाई? यो पार्टीले के गर्ला भन्ने आश लिनु भएको छ?
पार्टी भन्दा पनि उहाँ एउटा व्यक्ति भएर गर्नुभएको काम हो, कुनै पार्टी होइन, संस्थाबाट जोडेर कुनै संस्थाले जा भनेको होइन, कुनै कमिटीद्वारा पनि उहाँ आउनुभएको होइन, आफ्नो इच्छाले उहाँ सो इच्छाले आउनुभयो, हाम्रो पनि त्यही सो इच्छा नै हो, उहाँलाई भेट्नु मात्रै थियो।
त्यहाँ तपाईँहरूको नि चाहिँ ग्रुप समूह छ
त्यस्तो ग्रुप टाढीमा अब म चाहिँ अहिले छैन समूह, केही बस्दिनँ म, एकदम सिङ्गल हो, त्यस्तो संस्था मेरो केही पनि छैन।
टाँडीमा, अब गएर बनाउनुहुन्छ?
अब चाहिँ उहाँको लागि म केही प्रचार गर्न चाहन्छु कि उहाँ जब धरानदेखिबाट त हाम्रो हर्क साम्पाङ सर आउनुभयो भने हामीले पनि केही गर्नुपर्छ, उहाँको अभियानमा साथ दिनुपर्छ भन्नुपर्छ जस्तो लाग्छ मलाई।
अब समूह बनाउनुहुन्छ त्यहाँ गएर अवश्य पनि।
हजुर हजुर हजुर,
हस्, धन्यवाद यहाँलाई।
Thank you.
हस्, नमस्कार, यहाँको परिचय खुलाइदिनु न।
हजुर नमस्कार, मेरो नाम कृष्ण चौधरी, म चाहिँ यहीँ रत्नगर चितवनबाट। यस
कति नम्बर यो भरतपुरै पर्छ तपाईँ घर?
चितवन यो भरतपुर नगरपालिका भयो, महानगरपालिका, हाम्रो चाहिँ रत्नगर नगरपालिका चितवन पर्यो।
ए, चितवन पर्छ, नजिकैबाट आउनुभयो।
हजुर नजिकै।
आज तपाईँको निधारमा अबिर जात्रा भएको देख्छु, निकै हँसिलो पनि हुनुहुन्छ कि किन चाहिँ हँसिलो हुनुहुन्छ, के छ भन्नु न।
यस्तो हो, नेपालको अहिले जुन परिस्थितिमा हेर्दा म एउटा युवा वर्गमा परिरहँदाखेरि अहिलेका युवाहरू सबै विदेशी नै चलन जस्तै भएको छ है।
हजुर,
त्यो चलन भनौँ कि अब युवाहरूले केही नदेखेर, देशमा केही नदेखेर, अपर्च्युनिटी अवसर केही नदेखेर हो कि देशले नै त्यो
सिस्टम डेभलप नगरेर हो कि?
सिस्टम डेभलप नगरेर त्यो जुन अवस्था सिर्जना गरे है।
हो?
तपाईँको योभन्दा अगाडि अब जेनजीकै कुरा गर्ने हो भने जुन आन्दोलन भयो सायद त्यो विश्वमा अहिलेसम्म भएन। त्यो परिस्थितिले सिर्जना गरेको जुन यो मौका एउटा देशलाई विकासतिर लग्ने होइन, एउटा डेभलप गर्ने, आफ्नो गाउँठाउँ एउटा देशलाई नै विश्व सामु चिनाउने यो एउटा मौका चाहिँ हाम्रो जुन यो हर्कवाद, हर्क साम्पाङको पार्टी भनौँ, अब हामी सम्पूर्ण नेपालीको पार्टी जुन अहिले भएको छ तपाईँको श्रम संस्कृति पार्टी हेर्नुहोस् है, त्यसैको अब सङ्गठन विकास क्रममा उहाँ चितवन आउनु भएको छ।
हजुर,
जस हामीलाई चाहिँ त्यो मौका चाहिँ एउटा प्राप्त भएको छ कि अब यो चितवन जिल्लालाई पनि एउटा श्रमदान गरेर होइन, एउटा अब तपाईँको संस्कृति, श्रम संस्कृति प्रविधिलाई विकास गरेर त्यसलाई चाहिँ अब यो समाजमा चाहिने के के हो त आधारभूत कुराहरू हो, त्यसलाई श्रमका माध्यमबाट जस हामीले एउटा गाउँठाउँ देशलाई विकास गर्ने अवसर चाहिँ हामीले पाएका छौँ। यो अनुहार पनि मेरो त्यसैको खुसियाली होइन हो भयो भन्ने कुरा मैले तपाईँलाई जानकारी दिन चाहेँ।
भनेपछि हाम्रो देशका नेतृत्वहरूले, नेताहरूले होइन, युवाहरूलाई विदेश पठाउने, खाली भएका देशमा भएका कल कारखाना उद्योगहरू सबै बन्द गर्ने, भ्रष्टाचार गर्ने होइन, आफ्ना आसेपासेहरूलाई मात्रै जागिर लगाउने होइन, फोनको भरमा, सुनवाईको भरमा, सिफारिसको भरमा हामी जस्ता युवाहरू चाहिँ जहिले पनि पछि पर्नुपर्ने।
पछि नै परेको
हामी जस्ता युवालाई चाहिँ रात हरियो पासपोर्ट लिएर अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लगाउने तिनीहरू
लाइन त्यो त स्वयं म गएको छु, आफ्ना साथीभाइहरू कतिलाई पुर्याउन मै गएको छु, के देखिरहेको छु मैले त्यहाँ अरू भनौँ एजका अरू उमेरका भन्दा पनि युवाहरू धेरै छन् कि त्यहाँ जाने, विदेश जाने।
हो, सक्रिय उमेर भएका।
जुन हातले तपाईँको जुन श्रम गरेर एउटा परिश्रम गरेर यहीँ केही देशलाई दिउँ भन्ने होइन कि विदेशमा गएर त्यहाँ आफ्नो हातको नङ्ग्रा खियाएर,
पल्लोपट्टि झाऱ्यो हजुर।
हातको नङ्ग्रा खियाएर तपाईँको विदेश बनिरहेको कि नेपाल बनेको छैन कि। यहाँ मात्र त्यही हाम्रा अब बुढाबुढी पुस्ताहरू मात्र नेपालमा रहेको स्थिति छ कि।
त्यसैले गर्दाखेरि अब त्यो कुराको अन्त्य श्रम संस्कृति पार्टीले गर्छ,
त्यसैले गर्दाखेरि एकदम श्रम संस्कृति पार्टीले उहाँले बोले चिज पुरा गर्ने मान्छे गरिराख्नु भएको।
गरिराख्नु भएको छ।
तपाईँको जेनजीकै आन्दोलन नै नेपालभरि के के भयो, यत्र विध्वंस भयो, उहाँको नगरमा मात्र नगर्ने भनेपछि कतिसम्म उहाँले आफू र आफ्नो जनताहरूलाई जगाएर उहाँले आफ्नो बचाउनु भएको, जुन ठाउँ गाउँठाउँ कतिसम्म विकास गर्नुभएको त्यो त सबैले देखिराख्नु भएको। सबै पार्टीका मान्छेहरूले भेटघाट गर्न चाहनु भएको उहाँलाई उहाँसँग सिक्न गइराख्नु भएको, कसरी चाहिँ हामीले उहाँबाट सिकौँ, कसरी हामीले काम गरौँ, उहाँबाट सब सिक्नु भएको। नत्र भए त पार्टीहरू देख्नु भएको तपाईँले के कस्तो भइरह, के कस्तो स्थिति आए।
यत्र जेनजीका भनौँ युवा पुस्ताहरू छोराछोरीहरूमाथि रगत को होली खेलेर अहिले जुन परिस्थिति आएको त्यो त देखिराख्नु भएकै छ। त्यही नै यसको विकल्प भनेको एक मात्र भनेको अहिले जुन स्थापित भएको श्रम संस्कृति पार्टी, यसै यही मात्र हो, एउटा मात्र मैले देखेको।
त्यही भएर तपाईँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनको लागि आउनुभयो।
एकदम एकदम यस
त्यसैको परिणामस्वरूप तपाईँ आज खुसी पनि हुनुहुन्छ र तपाईँको निधारमा अनुहारमा
खुसी छु। निधार पनि रातो अनुहार सबै म जस एउटा मेरो भनौँ न मनैदेखिको चाहना चाहिँ यहाँ जोडिया पनि छ, मेरो अनुहार रातो, त्यो भएर भएको।
त्यही भएर तपाईँ खुसी हुनुहुन्छ। हस्, धन्यवाद यहाँलाई।
Thank you.
हस् हस्।
गर्दा म आफै युरोपमा 7 वर्ष बसेर फर्केर मेरो आफ्नै देशमा केही हुन्छ कि भनेर कृषिको क्रान्ति गरेको छु। जबसम्म कुनै नेपाली जनताले कृषि क्रान्तिमा लाग्नु हुँदैन तबसम्म हाम्रो देशको अर्थतन्त्र बढ्ला जस्तो मलाई लाग्दैन। अनि के कारणले भन्दा जब उत्पादनशील बढ्छ नेपालमा त्यसपछि बल्ल हाम्रो देशको अर्थतन्त्र बढ्छ। त्यसै गरी हरेक युरोप, अमेरिका, इन्डिया, चाइना जुनसुकै कन्ट्रीको जुनसुकै राष्ट्रको पनि कृषिमा सम्पूर्ण जनताहरू नभए पनि हाम्रै नेपाली जनता, बङ्गलादेशका जनताहरू, इन्डियाका जनताहरू गएका छन्। त्यहाँ गएर सर्वप्रथम त काम के भन्नुहुन्छ भने कृषिमै जाने धेरै साथीहरू हुनुहुन्छ, मैले भोगेको छु।
हजुर तपाईँले उत्पादनको कुरा गर्नु हुँदै गर्दाखेरि मलाई एउटा कुरा याद आयो। हाम्रो देशको नेताहरूले त यहाँ उत्पादन गर्नु हुँदैन, बाहिरको उत्पादन चाहिँ बङ्गलादेशको, इन्डियाको, विभिन्न देशको उत्पादन चाहिँ कमिसन खाएर नेपाल छिराएर बेच्नुपर्छ भन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँलाई त मैले कसरी बुझ्छु भने जब हजुरको 2063 सालमा के अरे लोकतन्त्र भने नि सङ्घीय लोकतन्त्र पनि आयो, त्यति बेला चाहिँ जुन कि हाम्रो पहिला राष्ट्रपति रामवरण यादवले विश्व बजारसँग चाहिँ सिग्नेचर गर्नुभएको छ, जहाँ कि आफ्नो देशमा उत्पादन गर्नुको ठाउँमा सम्पूर्ण चिजहरू चाहिँ नेपाल इन्डियाबाट हुन्छ कि आयातबाट, निर्यात जिरो, तपाईँको आयात चाहिँ सर्लक्क जति नेपाली जनता 3 करोड हुनुहुन्छ, 3 करोडमा केही बीसौँ लाखहरू विदेश भए पनि नेपालमा बस्ने 2 करोड 85 लाख मानौँ, उहाँहरूलाई चाहिँ आफ्नो देशको उत्पादन छैन, सिर्फ इन्डियाबाट ल्याएर कि बङ्गलादेशबाट ल्याएर कि अनेक युरोपका या चाइनाबाट ल्याएर चाहिँ तपाईँको साधन त्यो गरेको कमिसन खाएर
आयात गर्ने, निर्यात चाहिँ जिरो, हजुर कमिसन खाएर नेपाली जनतालाई विषादीयुक्त सब्जी खुवाउने, विषादीयुक्त खाद्यान्नहरू खुवाउने।
100% त्यसमा दुई मात्रै छैन
त्यसैले गर्दाखेरि हामी आफ्नै देशमा उत्पादन गर्नुपर्छ।
पर्छ
उत्पादनमुखी पार्टी हो श्रम संस्कृति भनेको, होइन?
100%।
श्रम संस्कृति भन्नु बित्तिकै चाहिँ यो काम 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 श्रमदान काम गरेर समाजको विकास गर्ने, होइन,
हजुर, काम श्रमदान, श्रमदान काम। यहाँ अर्को सरले के भन्दै हुनुहुन्छ भने स्पेसल गरी जस्तै हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 6 दिन आफ्नो काम गरे पनि एक दिन चाहिँ हाम्रो सरकारी पब्लिकका कामहरू, देशका कामहरू, जस्तै प्रत्येक ठाउँमा छ नि त, चौरहरू छन्, भवनहरू छन्, रोड म्यापहरू छन्।
देशको काम
यहाँ चाहिँ हजुरको फोहोर मैलाहरू होला, कतिपय ठाउँमा बोट बिरुवा रोप्नु पर्ने होला।
जहाँबाट जे गर्न सकिन्छ त्यो गरौँ, सकेको राम्रै गरौँ,
सक्दो आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्दै जाउँ, श्रमदान गर्दै जाउँ,
सकेको राम्रै गरौँ, नसके नराम्रो नगरौँ, हो कि होइन?
नगरौँ। एकदम
भनेपछि श्रम संस्कृति पार्टीमा आबद्ध हुनु पाउँदाखेरि गौरव गर्नुहुन्छ।
मलाई गौरव र एकदम गदगदी खुसी लाग्छ।
हस्, नमस्कार यहाँलाई।
Thank you.